सोलुखुम्बुको दिङला गाउँमा जन्मिएका गायक आनन्द कार्की नेपाली साङ्गीतिक आकाशमा एक अब्बल स्तम्भ नै हुन्। हिन्दी गीतका लागि पनि ख्याति कमाएका जादुमयी स्वरका धनी गायक जे गाउँछन् खुलेर गाउँछन् र सबै विधाका गीतमा उत्तिकै आनन्द महसुस गर्छन् र प्रशंसा पनि बेजोड पाउँछन्। इन्डियन आर्मीमा जागिरे बाबुसँग 6 वर्षको उमेरमा लखनऊ छिरेका त्यही नै औपचारिक शिक्षा लिएका कार्कीले थुप्रै लोकप्रिय गीतमा आवाज भरेका छन्। उनै लोकप्रिय गायक आनन्द कार्कीसँगको कुराकानी।
म गीत सङ्गीतमै छु र म बाहिर चाहिँ अब प्रोग्रामहरूमा गएको थिएँ यो यता बेलायततिर र 5-6 महिनै भनौँ न प्रोग्राममै व्यस्त भएँ र एकदमै हेक्टिक भयो त्यहाँ, धेरै प्रोग्रामहरू गरेँ। त्यसपछि फेरि यता आएँ, आएको नै 3 महिना जति भइसक्यो र दुई तिनवटा प्रोजेक्टहरू थियो जुन मैले त्यही प्रोजेक्टमा व्यस्त थिएँ, जुन अहिले एउटा एल्बम चाहिँ तुरुन्तै आउन लागेको छ, लभ you for ever भन्ने। र त्यसपछि एउटा चाहिँ धनबहादुर थापा मगरज्यूको फुल एल्बम छ र अरू गीतहरू पनि धेरै छन् जुन रेकर्डिङमै व्यस्तता छु म। होइन, म गरिरहेको छु। जस्तो अहिले मेरो 23 जुलाई यो साउनको 8 गते चाहिँ होटल हिमालयमा एउटा भव्य कार्यक्रम हुँदैछ मेरो, होइन, आनन्द कार्की नाइट, एउटा गजलको नाइट हुँदैछ। रोटरी क्लब अफ जावलाखेलको एउटा मतलब उनीहरूलाई चाहिँ एउटा मैले चाहिँ सपोर्ट गरिरहेको छु, होइन। अनि नेपालमा पनि गरिरहेको छु, बाहिर पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै हुनुहुन्छ, धेरै माया गर्नुहुन्छ, उहाँहरूले पनि बोलाइरहनुहुन्छ बिचबिचमा र त्यहाँ पनि जान्छु। र यहाँ पनि म्युजिक मेरो छुटेको छैन कुनै, बाहिरतिर चाहिँ कुनै ठाउँमा पनि म त्यस्तो लागेको छैन। त्यस्तो त खास छैन, तर अब के हुन्छ भने कि त्यो पनि प्रोजेक्ट गर्ने आवश्यकता पर्छ, किनभने कि त्यहाँ त्यत्रो डिमान्ड छ बाहिरतिर, उनीहरूको दसैँ तिहार भयो, तिज भयो, हरेक कुरामा चाहिँ नेपाली कलाकारहरूलाई चाहिँ उहाँहरूले बोलाएर इन्टरटेन गरिरहनुहुन्छ, होइन। त्यस्तै अब मनी वाइज पनि हो, साथसाथै अब आफ्नो जुन एउटा भूमि, आफ्नो धरतीमा चाहिँ आफ्नो नयाँ क्रिएसनहरू, नयाँ गीतहरूलाई पनि लिएर हामी आएकै छौँ। त्यसमा कुनै पैसातिर गए या अर्कोतिर गए भन्दा पनि श्रोताहरूको इन्टरटेनको लागि जानै पर्ने आवश्यकता भएको कारणले गीत सङ्गीत आउँछन्। जुन अहिले मेरो जुन एल्बम आउँदैछ यो गीत साह्रै राम्रो र मलाई लाग्छ कि अर्को वर्ष यो जुन musickhabar.com को जुन प्रस्तुति छ, जुन एवार्ड, त्यसमा पनि मेरो गीत अवश्य नोमिनेसनमा पर्छ भन्ने मैले ठानेको छु र मेरा राम्रा राम्रा गीत गजलहरू आइरहेछन्।
अब तत्कालीन आउने कोसेलीहरू।
तत्कालीन मैले अघि पनि भनिसकेँ, लभ you for ever भन्ने एउटा एल्बम जुन मेरो 15औँ एल्बम हो, जुन 14औँ एल्बमसम्म मैले गए जाला ज्यान, पर्दा यस्ता हिट एल्बमहरू थिए भन्दा अहिले चाहिँ एउटा English name love you forever 15औँ album चाहिँ सधैँभरि दर्शक श्रोताहरूलाई चाहिँ त्यो माया दिन सकौँ, सधैँ जीवनभर माया गरिरहौँ भन्ने प्रकारको चाहिँ यो एल्बम। म उहाँहरूको सधैँभरि उहाँहरूको मनमा छु र सधैँभरि उहाँहरूलाई इन्टरटेन दिनेछु र नयाँ नयाँ गीतहरू, नयाँ नयाँ सङ्गीतले उहाँहरूको घर आँगनमा आउनेछु र त्यही आशीर्वाद, त्यही शुभकामना चाहिँ म प्रति भइरहनु पर्यो दर्शक श्रोताहरूको र म सधैँ उहाँहरूको मनलाई जित्ने कोसिस गर्छु।